नमस्कार, यहाँहरू सबैलाई यो फिलोसफीको दोस्रो सेसनमा हार्दिक स्वागत छ। विशेष गरिकन हामीहरूले पहिलो सेसनमा यो कस्मस विश्व ब्रह्माण्डको विषयमा चर्चा गऱ्यौँ। प्रकृति हुँदै यो आधुनिक सभ्यतासम्मको चाहिँ विषयमा हामीहरूले पहिलो सेसनमा छलफल गऱ्यौँ। अनि आज हामीहरूले यो दोस्रो सेसनमा विशेष गरिकन दर्शनको दुनियाँमा दुईवटा प्रमुख बाटाहरू छन् र ती दुईवटा बाटाहरू जसलाई एउटा पश्चिमी दर्शन र अर्को पूर्वीय दर्शन भनेर हामीहरूले बुझ्ने गर्दछौँ। र पश्चिमी दर्शनको अर्थ युरोप र अमेरिकामा विकसित भएका दार्शनिक दृष्टिकोण या दार्शनिक प्रवृत्तिलाई नै पश्चिमी दर्शन भन्ने गरिन्छ। किनभने युरोप र अमेरिकामा धेरैभन्दा धेरै दार्शनिक व्यक्तित्वहरूको जन्म भएका कारणले गर्दा पश्चिमी दर्शनको अर्थ युरोप र अमेरिकाको दर्शनलाई बुझ्ने गरिन्छ भने पूर्वीय दर्शनको अर्थ भारत वा नेपालमा विकसित भएका दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोणलाई पूर्वीय दर्शनको रूपमा बुझ्ने गरिन्छ। भारत पूर्वीय दर्शनको मुख्य उद्गमस्थल भएको कुरा सर्वविदित या चाहिने सत्यापित तथ्यगत आधारमा प्रमाणित भएको छ। किनभने सबैभन्दा विश्वका पुराना दर्शन मध्येमा सबैभन्दा अत्याधिक चाहिने तपाईँको प्राचीन दर्शनहरू भारतमा चाहिने विकसित भएका कारणले गर्दा भारतीय दर्शनलाई नै पूर्वीय दर्शनको मुख्य आधार स्तम्भको रूपमा बुझ्ने गरिन्छ। हालाकि चीनमा, जापानमा, कोरियामा, अस्ट्रेलियामा पनि केही दार्शनिक प्रवृत्तिहरू देखा परेका थिए, तथापि भारत वा नेपालमा विकसित भएका दार्शनिक प्रवृत्ति नै मुख्यतः पूर्वीय दर्शनको प्रमुख चाहिने आधार स्तम्भको रूपमा बुझ्ने गरिन्छ। चीनमा पनि ईसापूर्व छैटौँ शताब्दीमा 6 सेन्चुरी बिसीमा केही महत्त्वपूर्ण र गहिरा दार्शनिक व्यक्तित्वहरूको जन्म भएको छ। जस्तै कन्फ्युसियस भन्ने एउटा गहिरो दार्शनिक दृष्टिकोण या प्रवृत्ति 6 सेन्चुरी बिसीमा चाहिँ तपाईँको देखा परेको थियो र सोही समयमै एउटा ताओ धर्मको पनि चाइनामा चाहिँ तपाईँको दार्शनिक प्रवृत्ति देखा परेको थियो, जसको प्रवर्तकको रूपमा ताओ धर्मको प्रवर्तकको रूपमा लाओत्से भन्ने चाहिँ एउटा दार्शनिकबाट चाइनामा 6 सेन्चुरी बिसीमा एउटा गहिरो दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोण देखा परेको थियो। भने पूर्वीय दर्शन पश्चिमी दर्शनको तुलनामा अत्यन्त प्राचीन र गहिरो दार्शनिक चाहिने प्रवृत्तिहरूको रूपमा मान्ने गरिन्छ। किनभने पश्चिमी दर्शनको करिब सबैभन्दा महत्त्वपूर्ण र पश्चिमी दर्शनको फादर अफ वेस्टर्न फिलोसफिजको रूपमा थेल्स भन्ने दार्शनिकलाई बुझ्ने गरिन्छ। उहाँ 6 सेन्चुरी बिसीको चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण दार्शनिक जो प्रमुख या पहिलो दार्शनिक व्यक्तित्वको रूपमा पश्चिममा मान्ने गरिन्छ। भने पश्चिममा थेल्स 6 सेन्चुरी बिसीमा चाहिँ प्रमुख या पहिलो चाहिँ तपाईँको दार्शनिकको रूपमा हुँदै गर्दा भारत वा नेपालमा त चाहिँ सो समयमा ईसापूर्व छैटौँ शताब्दीमा भगवान गौतम बुद्ध, महावीर जैन, जैन फिलोसफीका प्रवर्तक 24औं तीर्थङ्कर यस्ता यस्ता यावत छैन तपाईँको दार्शनिक दृष्टिकोण या प्रवृत्तिहरू विकसित रूपमा चाहिँ अगाडि आइसकेका थिए। त्यो पनि वेद या उपनिषदको चाहिँ विरुद्धमा गौतम बुद्धको चाहिँ बुद्धिज्म र चाहिँ जैन फिलोसफी, चारभाग दर्शन जस्ता महत्त्वपूर्ण चाहिँ गहिरा दार्शनिक प्रवृत्तिहरू 6 सेन्चुरी बिसीमा देखा परिसकेको थियो। यसको अर्थ 6 सेन्चुरी बिसीभन्दा चाहिँ 1000-1500 वर्ष अगाडि छैन तपाईँको उपनिषद र वेदको छैन रचना भएको थियो। यस हिसाबले पश्चिमी दर्शनको तुलनामा पूर्वीय दर्शन या विशेष गरिकन भारतीय दर्शन अत्यन्तै प्राचीन रहेको कुरा सत्यापित रहेको छ। र आज यो फिलोसफीको विषयमा या दर्शनको छैन तपाईँको प्रमुख दुईवटा बाटाहरूको विषयमा यो चर्चा गर्नु अगाडि सबैभन्दा पहिले हामीले चर्चा गरौँ कि विभिन्न दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोणहरूसँग तपाईँ हामीले दैनिक रूपमा चाहिँ नि साक्षात्कार गरिरहेका हुन्छौँ। तपाईँ हामीलाई प्रष्टसँग चाहिँ त्यसको ज्ञान नहुन सक्छ या चाहिँ त्यसको सही अनुमान नहुन सक्छ, तर यद्यपि हामीले चाहिँ विभिन्न दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोणहरूलाई व्यवहारमा चाहिँ तपाईँको दैनिक जीवनयापन गर्ने क्रमहरूमा प्रयोग गरिरहेका हुन्छौँ। जस्तै उदाहरणका लागि कि हामीहरूले कहिलेकाहीँ सुन्ने गर्दछौँ कि ईश्वरको मर्जी बगैर यो संसारमा एउटा रुखको पात पनि हल्लिँदैन। यो पनि एउटा छैन दार्शनिक दृष्टिकोण हो जसलाई सर्वेश्वरवाद भन्ने गरिन्छ या पेन्थिजम भन्ने गरिन्छ, होइन। अब अर्को उदाहरणका लागि तपाईँले कुनै खराब काम गर्नुभयो, तपाईँलाई लाग्दछ कि यो खराब कामको परिणाम मैले भोग्नु पर्दछ, यो कर्म सिद्धान्तसँग सम्बन्धित छ, यो पनि एउटा दार्शनिक प्रवृत्ति हो। त्यस्तै तपाईँ हामी सबैलाई लाग्दछ कि हामीहरूको यो जन्म पश्चात पनि अर्को जन्म पनि हुन्छ, हैन, रिबर्थको चाहिँ कन्सेप्ट पनि हामीहरूसँग छ, या यो पनि एउटा दार्शनिक दृष्टिकोण हो, हैन, आत्माको विषयमा, हैन। यस्ता विभिन्न प्रवृत्ति या विभिन्न दार्शनिक चाहिँ दृष्टिकोणहरूसँग हामीहरूले दैनिक रूपमा व्यवहारिक जीवनमा जीवनयापन गर्ने क्रममा यस्ता दर्जनौँ चाहिँ दार्शनिक दृष्टिकोणहरू हामीले दैनिक रूपमा प्रयोग गर्ने गर्दछौँ। तथापि यी दार्शनिक दृष्टिकोणहरूको सुरुवात या चाहिँ रुट्सहरू चाहिँ कहाँ कहाँबाट यी दार्शनिक दृष्टिकोणहरू विकसित रूपमा आजको चाहिँ यो आधुनिक चाहिँ समाजसम्म आइपुग्यो भन्ने कुरामा ठ्याक्कै हामीहरूलाई यसको निचोड या अनुमान अथवा स्रोत थाहा नहुन सक्छ। तथापि तपाईँ हामी सबैसँग एउटा दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोणसँग सर्वसहमतिबाट चाहिँ हामीहरूको स्वीकार्यता या चाहिँ हामीहरूले यस्ता दार्शनिक दृष्टिकोणहरूलाई हामीहरूले आफ्नो व्यवहारिक जीवनमा प्रयोग गर्दै आइरहेका छौँ। र आज यस्तै दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोणहरू कहाँबाट विकसित भए या यस्ता मूल्य या मान्यताहरूको चाहिँ स्रोतहरू के हुन् त भनेर चाहिँ एउटा हिस्टोरिकल चाहिँ पर्सपेक्टिभबाट आज हामीहरूले यो छलफलको प्रारम्भ गर्दैछौँ। विशेष गरिकन हिन्दु दर्शन या सनातनी दर्शन, विशेष गरिकन भारत वा नेपालमा चाहिँ विकसित भएका दार्शनिक प्रवृत्ति नै पूर्वीय दर्शनको मुख्य आधार स्तम्भ चाहिँ भएका कारणले गर्दा भारत र नेपालमा चाहिँ जन्मिएका या भारतबाट वा नेपालमा चाहिँ विकसित भएका दार्शनिक दृष्टिकोणलाई नै पूर्वीय दर्शनको मुख्य आधार स्तम्भ मानेर आज हामीहरूले छलफल चाहिँ प्रारम्भ गर्दैछौँ। यस हिसाबले भारतीय दर्शनको चाहिँ तपाईँको विषयमा चर्चा गर्दै गर्दा विशेष गरिकन मैले 6वटा युगहरूमा चाहिँ भारतीय दर्शनलाई विभाजन गरेर आजको छलफल प्रारम्भ गर्दैछु। 6वटा युगहरूमा पहिलो चाहिँ युगको रूपमा भारतीय दर्शनको पहिलो युगलाई वैदिक या उपनिषदिक काललाई भारतीय दर्शनको पहिलो युगको रूपमा बुझ्ने गरिन्छ। सो समयमा वेद या उपनिषदको रचना भएको छ। अब वेद आफैमा एउटा चाहिँ विराट संरचना या रचना रहेको छ कि हामीहरूले सुन्ने गर्दछौँ कि यो वेद त कुनै व्यक्ति या मनुष्यको चाहिँ कृति हुन सक्दैन, यो त एउटा विराट स्वरूप छ, यो त अकृतिक हो या प्राकृतिक हो, अथवा वेदको रचना कुनै मनुष्यबाट होइन ताकि ईश्वरबाट भएको भन्ने पनि हामीहरूले कहिलेकाहीँ सुन्ने गर्दछौँ। तर व्यवहार त छैन हामीहरूले यो वेदको विषयमा या उपनिषद कसरी रचना भए भन्ने सन्दर्भमा व्यवहारिक रूपमा छलफल गर्दै गर्दा हजारौँ हजार वर्षसम्म मानव सभ्यता विकास या इभोल्युसनको प्रक्रिया अगाडि बढ्दै जाँदा हजारौँ मान्छेहरू लाखौँ वर्षदेखि जङ्गलमा बस्दै आउँदा अथवा चाहिँ तपाईँको एउटा घुमन्ते जीवन चाहिँ व्यतीत गर्दै गर्दा जङ्गलमा बस्दै गर्दा विभिन्न अनुभवहरूसँग साक्षात्कार गर्दै ती अनुभवहरू गहिरो गरेर चाहिँ मान्छेहरूको मन मस्तिष्कमा चाहिँ घट्दै गयो र ती अनुभवहरूकै आधारमा विभिन्न मन्त्रहरूको रचना भयो र यसलाई चाहिँ तपाईँको पछि यसको कम्पाइल अथवा सङ्ग्रह चाहिँ गरिएको भन्ने अनुमान गरिएको छ। विशेष गरिकन वेदको चाहिँ जुन व्यक्तिले चाहिँ कम्पाइल गर्नुभयो या सङ्ग्रह गर्नुभयो त्यो व्यक्तिलाई हामीले वेदव्यास ऋषिको रूपमा बुझ्ने गर्दछौँ। वेदव्यास आफैमा एउटा विराट स्वरूप या विराट चाहिँ योगदान भएको व्यक्तित्वको रूपमा हिन्दू धर्म अवलम्बी अथवा हिन्दू सम्प्रदायमा अथवा हिन्दू धर्म मान्ने व्यक्तिको रूपमा वेदव्यासका लागि एउटा उच्च स्थानको रूपमा चाहिँ भएको ऋषिको रूपमा बुझ्ने गरिन्छ। वेदव्यास जसले 18 पुराणको चाहिँ रचना गर्नुभयो, वेदव्यास नै ऋषि बादरायण जसले ब्रह्मसूत्रको पनि चाहिँ रचना गर्नुभयो भनेर चाहिँ पनि बुझ्ने गरिन्छ भने वेदव्यासले नै महाभारतको चाहिँ तपाईँको रचना गर्नुभयो। महाभारतको अर्थ उहाँले गीताको पनि रचना गर्नुभयो र उहाँले वेद र उपनिषदलाई पनि कम्पाइल गर्ने काम गर्नुभयो। भनेको वेदव्यास अत्यन्तै एउटा विराट योगदान भएको व्यक्तिको रूपमा यो हिस्टोरिकल पर्सपेक्टिभमा हामीहरूले अध्ययन या हामीहरूले चाहिँ मान्ने गर्दछौँ। विशेष गरिकन हिन्दू धर्ममा आस्था राख्ने या हिन्दू परम्परामा विश्वास राख्ने समुदायमा यो एउटा आम मान्यता सर्वसहमतिका रूपमा चाहिँ स्वीकार्यता भएको विषय छ। अब वेद तपाईँ हामीलाई थाहा छ, चार किसिमका वेदहरू छन्, जसमध्येमा ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद चारवटा वेदहरू छन्। विशेष गरिकन वेदको अघिल्लो हिस्साहरूमा चाहिँ दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोण, जसलाई हामीहरूले चाहिँ फिलोसफी भन्छौँ, वेदको अघिल्लो हिस्साहरूमा दार्शनिक प्रवृत्ति देखा पर्दैनन् र वेदको चाहिँ तपाईँको अघिल्लो हिस्सामा विशेष गरिकन मन्त्रहरूकोसँग सम्बन्धित चाहिने विषयहरू रहेको छ। विशेष गरिकन वेद चार किसिमका छन् र ती चारवटै वेदका चाहिँ प्रमुख चारवटा भागहरू हुन्छन्। विशेष गरिकन ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद, यी चारवटा वेदका सम्पूर्ण वेदहरूको चाहिँ चार चारवटा भागहरू हुन्छन् र त्यो वेदको चाहिँ नि पहिलो भागलाई संहिता भन्ने गरिन्छ र दोस्रो भागलाई चाहिँ नि ब्राह्मण भन्ने गरिन्छ र तेस्रो भागलाई आरण्यक र चौथोलाई चाहिँ नि उपनिषद भन्ने गरिन्छ। मजेदार बात यो छ कि वेदकै अन्तिम हिस्सालाई उपनिषद भन्ने गरिन्छ। त्यस कारणले गर्दा उपनिषद र वेद फरक फरक विषय होइनन्, ताकि वेदकै अन्तिम भागलाई उपनिषद भन्ने गरिन्छ। त्यस कारणले गर्दा वेदको अन्तिम भाग उपनिषद भएका कारणले गर्दा उपनिषदलाई वेदान्त पनि भन्ने गरिन्छ, हैन। विशेष गरिकन वेदको पहिलो भाग संहितामा विभिन्न मन्त्रलाई विशेष गरिकन मन्त्रलाई संहिता भन्ने गरिन्छ भने अब हामीहरूले रेडियो टेलिभिजनमा वेदको चाहिँ नि मन्त्रहरू हामीहरूले सुन्ने गऱ्यौँ भने त्यसलाई हामीले बुझ्नुपर्दछ कि यो वेदको पहिलो हिस्सा हो भनेर बुझ्नुपर्दछ। र दोस्रो हिस्सा जसलाई ब्राह्मण भन्ने गरिन्छ, हालाकि अहिलेको चाहिँ नि तपाईँको आधुनिक समाजमा वर्ण व्यवस्थामा चाहिँ नि ब्राह्मण भन्ने कुनै एउटा जातिको परिचयको रूपमा स्थापित भएको छ, तथापि चाहिँ नि वेदमा ब्राह्मणको सही अर्थ अथवा वेदमा चाहिँ नि ब्राह्मणको अर्थ यो विभिन्न मन्त्रहरू, वेदमा रचना भएका मन्त्रहरूको वर्णन या उच्चारणलाई चाहिँ नि ब्राह्मण भन्ने गरिन्छ। र एउटा एक खालको चाहिँ बुझाइ या मानसिकता के छ भने जो व्यक्तिहरूले चाहिँ यी मन्त्रहरूको वर्णन या उच्चारण गरे ती व्यक्तिहरू नै आजको ब्राह्मणको रूपमा विकसित हुँदै आउँदा आजको चाहिँ वर्ण व्यवस्थामा ब्राह्मण भन्ने एउटा जाति जसले चाहिँ त्यो मन्त्रहरूलाई उच्चारण गर्ने काम गर्दथ्यो भनेर पनि बुझ्ने गरिन्छ। हालाकि अब यो कति सत्यता छ यो विषयमा थप यसका विषयमा चाहिँ अझै चाहिँ प्रष्टता आवश्यक देखिन्छ। र तेस्रो भाग आरण्यक, आरण्यको अर्थ हो जङ्गल। र सो समयमा चाहिँ नि तपाईँको जङ्गलमा बसोबास गर्ने ऋषि मुनिहरूको, उनीहरूले जङ्गलमा बस्दै गर्दा अथवा जङ्गलमा समय व्यतीत गर्दै गर्दा फलो गर्नुपर्ने विभिन्न चाहिँ नि तपाईँको नीति नियम या उनीहरूले अनुसरण गर्नुपर्ने विधि विधानलाई चाहिँ नि आरण्यक भन्ने गरिन्छ। र वेदकै अन्तिम हिस्सा उपनिषद र उपनिषदको अर्को नाम वेदान्त हो। त्यस कारणले गर्दा वेदान्त या उपनिषद चाहिँ नि र वेद फरक फरक विषय होइनन्। र जति पनि आज हामीहरूले मानेका दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोणहरू छन् यसको मुख्य आधार या स्रोत चाहिँ तपाईँको उपनिषद हो। उपनिषद भनेकै फिलोसफी हो, हैन। र सो समयमा कि कल्पना पनि छैन विश्वभरि या छैन पश्चिमी दुनियाँमा त मैले भनिहालेँ 6th century BC जन्मनुभएका थेल्स, जसलाई चाहिँ फादर अफ वेस्टर्न फिलोसफी भन्ने गरिन्छ, उहाँ 6th century BC चाहिँ जन्म लिनुभएको थियो। सो समयभन्दा चाहिँ तपाईँको 1000 वर्ष अगाडि वेद र उपनिषदको रचना भएको थियो। र उपनिषद हो नि, यो उपनिषद हो मुख्य फिलोसफी। र यहाँ चाहिँ विकसित भएको यो उपनिषदमा रचना भएका दार्शनिक प्रवृत्तिलाई नै आजसम्म हामीहरूले विभिन्न चाहिँ तपाईँको हामीले अनुसरण गर्ने या व्यवहारिक रूपमा चाहिँ प्रयोग गर्ने दर्शनहरूको मुख्य आधार या स्रोतहरू चाहिँ उपनिषद हो। विशेष गरिकन हिन्दू धर्ममा आस्था राख्ने, हिन्दू धर्ममा चाहिँ विश्वास राख्ने सम्प्रदाय या व्यक्ति या समाजका लागि उपनिषद नै मुख्य फिलोसफीको चाहिँ रुट्स अथवा जराको रूपमा बुझ्ने गरिन्छ। अब यो चाहिँ भारतीय, यो चाहिँ तपाईँको भारतीय दर्शनको पहिलो युगको रूपमा वेद या चाहिँ उपनिषदिक काललाई चाहिँ हामीहरूले बुझ्ने गर्नुपर्दछ। वेदमा विभिन्न खालका चाहिँ तपाईँको वेदको प्रारम्भिक हिस्साहरूमा दार्शनिक प्रवृत्ति देखिँदैन। दार्शनिक प्रवृत्ति जति सम्पूर्ण दार्शनिक या फिलोसफिकल चाहिँ दृष्टिकोणहरू उपनिषदमा आएर चाहिँ तपाईँको विकसित भएका छन्। वेदको पहिलो हिस्सामा विभिन्न कुराहरूमा अस्पष्टता, हैन, विभिन्न चाहिँ तपाईँको कुराहरूमा कन्फ्युजन टाइपको चाहिँ दृष्टिकोणहरू देख्ने गरिन्छ। जस्तै ईश्वरलाई लिएर, हैन, एउटा मात्र ईश्वर छ कि विभिन्न ईश्वरहरू छन् कि परम सत्ता एउटा छ कि या विभिन्न चाहिने सत्ताहरू छन्, यस्ता विभिन्न चाहिने दृष्टिकोणहरूमा वेदमा कन्फ्युजन देख्ने गरिन्छ। त्यस कारणले गर्दा वेदमा पटक पटक चाहिने भनिएको छ कि कस्मै देवाय हविषा विधेम भनिएको छ। यसको अर्थ कि म पूजा गरौँ त कसको गरौँ, हैन। यहाँ त छैन तपाईँको ईश्वर विभिन्न छैन, तपाईँ इन्द्रलाई पनि ईश्वर मानिएको छ, हावालाई पनि ईश्वर मानिएको छ, वरुणलाई पनि ईश्वर मानिएको छ, आगोलाई पनि ईश्वर मानिएको छ, हैन। विभिन्न छैन तपाईँको ईश्वरहरूको छैन धारणा वेदमा देख्ने गरिन्छ भने पछि फेरि यसको समाधानको रूपमा चाहिँ भन्ने गरियो कि एकम सद विप्र बहुधा वदन्ति, या छैन यसको अर्थ छ कि यो जति पनि चाहिँ तिमीले मानेका या जति पनि चाहिँ दार्शनिक रूपमा चाहिँ मानिएका सत्ताहरू छन् या ईश्वरहरू छन्, यी जति पनि ईश्वरहरूको चाहिँ नाम लिए पनि या पूजे पनि अन्तिम सत्य भनेको एउटा छ, त्यो भनेको ब्रह्म हो। त्यस कारणले गर्दा उपनिषदमा भनिएको छ कि एकम सत विप्र बहुधा वदन्ति, या तिमीले चाहिँ आगो भन या चाहिँ इन्द्र भन या वरुण भन, जे भने पनि अन्तिम सत्ता एउटा प्रमुख सत्ता या महान सत्ता, जुन सत्ताको तहत अन्य साना साना सबै चाहिँ सत्ताहरू अटाउने गर्दछन् र त्यो सत्ता भनेको ब्रह्म हो भन्ने दृष्टिकोण उपनिषदसम्म आइपुग्दै गर्दा करिब करिब चाहिँ नि तपाईँको एउटा सत्ता, परम सत्ता पनि स्थिर भएको छ। र हामीहरूलाई लाग्दछ कि अर्को आत्माको विषयमा हैन, पुनर्जन्मका विषयमा यस्ता विभिन्न दार्शनिक दृष्टिकोणहरू करिब करिब चाहिँ उपनिषदसम्म आइपुग्दै गर्दा स्थिर भएका छन्। र हामीहरूले चाहिँ नि उपनिषदसम्म आइपुग्दै गर्दा हामीहरूले मान्यौँ कि आत्मा भन्ने कुनै एउटा द्रव्य हामीहरूको शरीरमा हुन्छ र यो आत्मा भनेकै छैन तपाईँको ब्रह्म हो भन्ने दार्शनिक दृष्टिकोण करिब छैन तपाईँको उपनिषदसम्म आइपुग्दै गर्दा प्रष्ट भएको छ। त्यस कारणले गर्दा आज जति पनि दार्शनिक दृष्टिकोणहरू विशेष गरिकन हिन्दू धर्ममा आस्था राख्ने, हिन्दू छैन परम्परामा विश्वास राख्ने समाज या सम्प्रदाय या व्यक्तिका लागि उपनिषदमा रचना अथवा उपनिषदबाट विकसित भएका दार्शनिक दृष्टिकोणहरूलाई नै प्रमुख चाहिने फिलोसफीको रूपमा मान्ने गरिन्छ। भने यो छैन तपाईँको भारतीय दर्शन या हिन्दू दर्शनको चाहिँ पहिलो चाहिँ तपाईँको युगको रूपमा या पूर्वीय दर्शनको मात्र नभइकन विश्वको सम्पूर्ण छैन तपाईँको दर्शनको इतिहासमा पहिलो प्राचीन दर्शनको रूपमा चाहिँ वेद र उपनिषदलाई लिने गरिन्छ। यो तथ्यगत रूपमा सत्यापित भएको विषय रहेको छ। भने अब भारतीय दर्शनको यो पहिलो चाहिँ नि वेद र उपनिषदिक कालबाट यो पहिलो युग चाहिँ समाप्त भएको छ र अब भारतीय दर्शन या पूर्वीय दर्शनको दोस्रो चाहिँ नि युगको रूपमा चाहिँ विशेष गरिकन तीनवटा दर्शनहरू विकसित भएका छन्। भारतीय दर्शनको यो पूर्वीय दर्शनको पहिलो वेद र उपनिषदिक काल पछाडि सुरुवात भएको दोस्रो वा तेस्रो चाहिने काललाई एकैचोटि बुझ्ने प्रयत्न गरौँ। विशेष गरिकन सो समयमा वेद र उपनिषदको चाहिने प्रभाव बढेसँगै समाजमा विभिन्न चाहिने वैदिक चाहिने क्रियाकलापहरू बढेसँगै विशेष गरिकन पशु बलिसँग सम्बन्धित चाहिने विषयहरू उठाएर दोस्रो युगमा भारतीय दर्शनको या पूर्वीय दर्शनको दोस्रो युगमा तीनवटा विशेष गरिकन तीनवटा चाहिने फिलोसफिजहरू विकास भएका छन् र ती तीनवटा फिलोसफिज हो, एउटा चार्वाक दर्शन, दोस्रो जैन दर्शन र अर्को चाहिँ नि बुद्धिज्म या बौद्ध दर्शन। यी तीनवटा चाहिँ नि मुख्य गहिरा दार्शनिक दृष्टिकोणहरू वेद र उपनिषदको चाहिँ नि तपाईँको विरुद्धमा या विशेष गरिकन पशु बलि जुन दार्शनिक चाहिँ नि तपाईँको दृष्टिकोणबाट पशुहरूको बलि दिने गरिन्थ्यो विभिन्न चाडपर्वहरूमा या विभिन्न चाहिँ नि तपाईँको दार्शनिक क्रियाकलाप या धार्मिक क्रियाकलापहरूमा जुन चाहिँ नि तपाईँको बलि दिने गरिन्थ्यो, पशु बलिको विरुद्धमा तीनवटा भारतीय दर्शन या पूर्वीय दर्शनको चाहिँ नि तपाईँको दोस्रो युगमा तीनवटा दर्शनहरू गहिरा गहिरा दर्शनहरू विकसित भएका छन्। तपाईँ हामीलाई थाहा छ चार्वाक दर्शन गुरु बृहस्पतिबाट सुरु भयो। हालाकि गुरु बृहस्पतिले चार्वाक दर्शनको किन रचना गर्नुभयो या उहाँ चार्वाक दर्शनको मुख्य प्रवर्तकको रूपमा किन हुनुहुन्छ भन्ने यसको विषयमा छुट्टै फेरि हामीहरूले चार्वाक दर्शनको विषयमा छलफल गर्दै गर्दा यसको विषयमा चर्चा गर्ने नै छौँ। र अर्को छैन दर्शन छ जैन दर्शन, जसलाई हामीहरूले जैन धर्म पनि भन्ने गरिन्छ। र जैन धर्मको मुख्य प्रवर्तकको रूपमा अन्तिम तीर्थङ्करको रूपमा छैन 24औं तीर्थङ्करको रूपमा महावीर जैनले छैन जैन फिलोसफीलाई कम्पाइल गर्ने काम गर्नुभयो कि जैन फिलोसफी त महावीर जैनभन्दा अगाडिकै छैन फिलोसफी हो। उहाँले छैन तपाईँको उहाँ यो तीर्थङ्करको प्रक्रियामा 24औं तीर्थङ्कर हो र तीर्थङ्करको प्रक्रियामा अन्तिम तीर्थङ्करको रूपमा महावीर जैनलाई बुझ्ने गरिन्छ, जसलाई भगवान महावीर पनि भन्ने गरिन्छ। र उहाँले जैन फिलोसफीमा भएका दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोणहरूलाई कम्पाइल गर्ने काम गर्नुभयो। जसरी ऋषि वेदव्यास या बादरायण ऋषिले छैन तपाईँको वेद र उपनिषदमा चाहिँ भएका दार्शनिक प्रवृत्तिहरूलाई कम्पाइल गर्नुभयो, त्यसरी नै जैन फिलोसफीमा भएका दार्शनिक प्रवृत्ति या दृष्टिकोणलाई चाहिँ नि भगवान महावीर जैनले चाहिँ नि कम्पाइल गर्नुभयो। र अर्को चाहिँ नि हामीहरूको देश नेपालमा लुम्बिनीमा जन्मनुभएका भगवान गौतम बुद्धबाट विकसित भएको चाहिँ नि बुद्धिज्म या बुद्धको चाहिँ नि तपाईँको फिलोसफी पनि एउटा गहिरो दर्शनको रूपमा या वेद र उपनिषदको चाहिँ विरुद्धमा विकसित भएको दर्शनको रूपमा चाहिँ बुझ्ने गरिन्छ। विशेष गरिकन यी तीनवटा दर्शनहरूले वेद र उपनिषदमा भएका चाहिँ दार्शनिक प्रवृत्ति या दार्शनिक दृष्टिकोणहरूलाई प्रमाणको रूपमा स्वीकार नगर्ने, हैन, हुनसक्छ वेद या उपनिषदमा लेखिएका कुराहरू सही पनि हुनसक्छ या बेठिक पनि हुनसक्छ। हामीहरूले त्यहाँ लेखिएकै आधारमा चाहिँ वेद र उपनिषदको कुराहरूलाई प्रमाणको रूपमा या एउटा टेस्टिमोनीको रूपमा, विशेष गरिकन शब्द प्रमाणको रूपमा स्वीकार गर्न सक्दैनौँ भनेर एउटा नयाँ दार्शनिक दृष्टिकोणहरू चाहिँ नि यो भारतीय दर्शनको दोस्रो युगमा विकसित भएका छन्। यी तीनवटा विशेष बुद्धिज्म, जैनिज्म र चार्वाक दर्शनको रूपमा चाहिँ विकसित भएका छन्। र यो चाहिँ तीनवटा दर्शनलाई भारतीय दर्शनमा या पूर्वीय दर्शनमा चाहिँ नास्तिक दर्शनको रूपमा बुझ्ने गरिन्छ। विशेष गरिकन अर्को यो अब तीनवटा दर्शनहरू जो वेद र उपनिषदको विरुद्धमा विकसित भएका तीनवटा दर्शनहरू छन्, यो तीनवटा दर्शनको विरुद्धमा फेरि तेस्रो युगमा भारतीय दर्शनको अब तेस्रो युग चाहिँ सुरुवात हुँदैछ। भारतीय दर्शनको दोस्रो युगमा वेद र उपनिषदको चाहिँ विरुद्धमा यी तीनवटा दर्शन आइसके पछाडि वेद र उपनिषदको प्रभाव समाजमा चाहिँ क्रमशः घट्दै जान थालिसके पछाडि फेरि वेद र उपनिषदलाई चाहिँ तपाईँको यसको विषयमा अझै बढी व्याख्या अथवा इन्टरप्रिटेसनहरू या सूत्रहरूको लेखन गर्ने काम विभिन्न चाहिँ दर्शनहरूको चाहिँ विकास भएको छ। विशेष गरिकन छवटा दर्शनहरू भारतीय दर्शनको तेस्रो युगमा चाहिँ जन्मिएका छन् या सुरुवात भएको छ र ती छवटा दर्शनहरू हुन् सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त। यी छवटा दर्शनहरू चाहिँ विशेष गरिकन बुद्धिज्म र जैनिज्म र चार्वाक दर्शनको विरुद्धमा चाहिँ वेद र उपनिषदलाई अझै व्यवहारिक र चाहिँ वस्तुगत ढङ्गमा व्याख्या गर्ने हिसाबले चाहिँ भारतीय दर्शनको यो तेस्रो युगमा चाहिँ छवटा दर्शनहरू चाहिँ विकसित भएका छन् र ती छवटा दर्शन हुन् सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त। यी छवटा दर्शनलाई हिन्दु दर्शन या सनातनी दर्शन या षट दर्शन जे भने पनि यी छवटा दर्शनलाई भन्ने गरिन्छ। यसको अर्थ a group of six philosophies, जसलाई संस्कृतमा चाहिँ षट दर्शन भन्ने गरिन्छ र यो षट दर्शन नै हिन्दु दर्शन हो र हिन्दु दर्शन भनेकै सनातनी दर्शन हो। अब कुनै व्यक्तिले चाहिँ नि म सनातनी हुँ या मेरो धर्म भनेको, मेरो दर्शन भनेको सनातन हो या सनातनी हुँ भनेर हामीहरूले सुन्यौँ भने तपाईँ हामीलाई थाहा हुनुपर्दछ कि सो व्यक्तिको या सो समाजको या सो परम्पराको चाहिँ तपाईँको दार्शनिक प्रवृत्ति भनेको यो छवटा दर्शनहरूबाट विकसित भएको दार्शनिक दृष्टिकोणलाई चाहिँ उसले शब्द प्रमाणको रूपमा या चाहिँ तपाईँको टेस्टिमोनीको रूपमा स्वीकार गर्दछ भनेर बुझ्नु पर्यो। यसको अर्थ चाहिँ छवटा दर्शनहरू यो सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त। अब यी दर्शनहरू विशेष गरिकन पहिलो न्याय सांख्य दर्शनको चाहिँ सुरुवात कपिल मुनि भन्ने ऋषिबाट भयो। योग दर्शनको ऋषि पातञ्जलीबाट भयो। सांख्य योग न्याय दर्शनको चाहिँ अक्षपाद गौतम भन्ने ऋषिबाट भयो हैन। सांख्य योग न्याय वैशेषिकको चाहिँ ऋषि कणाद भन्ने व्यक्ति या ऋषि कणादबाट चाहिँ उहाँको चाहिँ सुरुवात भएको छ भने मीमांसा दर्शनको चाहिँ जो व्यक्तिले चाहिँ यसको प्रवर्तकको रूपमा काम गर्नुभयो त्यो व्यक्तिलाई चाहिँ ऋषि जैमिनी भन्ने गरिन्छ र वेदान्त दर्शनको चाहिँ जुन व्यक्तिले रचना गर्नुभयो या कम्पाइल गर्नुभयो उसलाई ऋषि बादरायण भन्ने गरिन्छ। र मैले प्रारम्भमा भने जस्तो ऋषि बादरायण भनेकै वेदव्यास हुनुहुन्थ्यो या वेदव्यास भनेकै ऋषि बादरायण हो, यी दुईजना व्यक्ति एउटै हो भन्ने चाहिँ नि पनि विश्वास गरिन्छ। त्यस कारणले गर्दा यी छवटा दर्शनहरू विशेष गरिकन भारतीय दर्शनको तेस्रो चाहिँ युगमा वेद र उपनिषदको विरुद्धमा उब्जिएका या वेद र उपनिषदको चाहिँ तपाईँको क्रिटिसिजम गर्दै गहिरो दार्शनिक प्रवृत्तिहरू जैनिज्म, चार्वाक र बुद्धिज्मको चाहिँ विरुद्धमा फेरि यो चाहिँ तेस्रो युगमा छवटा दर्शनहरू प्रारम्भ भएका छन् या छवटा दार्शनिक दृष्टिकोणहरू वेद र उपनिषदको चाहिँ दार्शनिक प्रवृत्तिहरूलाई सूत्रको रूपमा यो चाहिँ भारतीय दर्शनको तेस्रो युगमा विकसित गरिएको छ। र यो चाहिँ नि भारतीय युगको यो जुन छवटा दर्शन विकास भएका छन् यो दर्शनलाई सूत्र युग पनि भन्ने गरिन्छ, किनभने सो समयसम्म लिपिको विकास नभएका कारणले गर्दा विषयहरूलाई या चाहिँ नि विभिन्न दार्शनिक दृष्टिकोणहरूलाई याद गरी गरिकन या सम्झना गरी गरिकन चाहिँ नि तपाईँको सङ्ग्रह गर्नुपर्ने भएका कारणले गर्दा सूत्रको रूपमा या फर्मुलाको चाहिँ नि रूपमा यी दार्शनिक प्रवृत्तिहरूलाई सङ्ग्रह गर्ने गरिएको थियो। किनभने धेरै कुराहरू सम्झिनु पर्नेछ या धेरै कुराहरू भन्नुपर्नेछ। अब धेरै कुराहरू भन्नुपर्नेछ, धेरै कुराहरू भन्नका लागि त सूत्रबाट ठिक हुन्छ कि या छैन तपाईँको धेरै व्याख्या गर्दा ठिक हुन्छ? सूत्र स्वाभाविक छ, सूत्र मार्फत जाँदा सहज हुन्छ हैन। सूत्र मार्फत छैन तपाईँका विभिन्न दार्शनिक प्रवृत्तिहरू जसको सूत्रको अर्थ कि संक्षेपमा कुनै एउटा चाहिँ शब्द भनिदिनुहोस्, त्यो सूत्र चाहिँ तपाईँको रचना गरिदिनुहोस्, त्यो सूत्रमा चाहिँ धेरै विषयवस्तुहरू अटाउन्। संक्षेपमा छोटकरीमा एउटा विषय भनिदिनुहोस् र त्यो विषयमा, त्यो छोटकरीमा गरिएको विषयमा धेरै चाहिँ विषयहरू सङ्कलित या सङ्ग्रह गर्न सहज होस् भनेर चाहिँ नि यी दार्शनिक रूपमा चाहिँ नि वेद र उपनिषदमा विकसित भएका फिलोसफिजहरूलाई चाहिँ सूत्रको रूपमा परिणत गरियो र यसलाई चाहिँ नि सूत्र युगको रूपमा पनि भन्ने गरिन्छ। जस्तै सूत्र युगमा विभिन्न महावाक्यहरूको निर्माण गरिएको छ या महावाक्यहरूको चाहिँ रचना गरिएको छ। जस्तै उदाहरणका लागि चाहिँ अहम ब्रह्मास्मि भन्ने यो एउटा चाहिँ महावाक्य हो, हैन। अहम ब्रह्मास्मिको चाहिँ अर्थ मै ब्रह्म हुँ, हैन, यसको अर्थ हो। अर्को चाहिँ तपाईँको तत्त्वमसि पनि भन्ने गरिन्छ, हैन, तत्त्वमसि भन्ने सुन्ने गरिन्छ कि त्यो तिमी हौ भनिएको छ, हैन। यस्ता विभिन्न चाहिँ महावाक्यहरूको निर्माण यो विशेष गरिकन भारतीय दर्शनको या पूर्वीय दर्शनको चाहिँ तपाईँको तेस्रो युगमा विकसित भएका दर्शनहरूमा सूत्रयुगको रूपमा चाहिँ फर्मुलाको रूपमा विभिन्न दार्शनिक दृष्टिकोणहरूलाई कम्पाइल गरिएको छ। अब यो सँगै भारतीय दर्शनको तेस्रो युग पनि समाप्त भएको छ। अब चौथो युग, भारतीय दर्शनको चौथो युगको रूपमा चाहिँ नि हामीहरूले सो समयमा कि भारतमा इस्लामहरूको प्रवेशको अन्तिम अन्तिम क्षण र करिब चाहिँ नि अब चौथो युगमा भारतमा चाहिँ नि इस्लामको प्रवेश भएको छ र यो चौथो युगमा चाहिँ नि भारतमा इस्लामको प्रयोग भएसँगै यो चाहिँ नि तपाईँको वेद र उपनिषदमा भएका चाहिँ नि यी चाहिँ दार्शनिक दृष्टिकोणहरूलाई जुन तेस्रो युगमा चाहिँ सूत्रको रूपमा या फर्मुलाको रूपमा चाहिँ नि रचना गरिएको थियो, यसको विषयमा अझै मोर इन्टरप्रिटेसनहरू अथवा व्याख्याहरू गर्न थालिएको छ। विशेष गरिकन भारतमा चाहिँ इस्लामहरूको प्रवेशसँगै अब चाहिँ तपाईँको वेद र उपनिषदलाई अझै बढी व्याख्या आधुनिक रूपमा चाहिँ गर्न थालिएको छ र चाहिँ जो व्यक्तिहरूबाट विशेष गरिकन चाहिँ तपाईँको आदिगुरु शङ्कराचार्य, रामानुज आचार्य, वल्लभाचार्य, निम्बार्क अनि त्यसपछि चाहिँ तपाईँको मध्वाचार्य, हैन, रमानन्द, कबीरदास जस्ता विभिन्न व्यक्तिहरूबाट चाहिँ नि भारतीय दर्शनको चौथो युगमा चाहिँ नि वेद र उपनिषदमा चाहिँ नि रचना भएका दार्शनिक दृष्टिकोणहरूलाई चाहिँ नि व्याख्या अथवा चाहिँ नि जसलाई संस्कृतमा टीका भन्ने गरिन्छ र अङ्ग्रेजीमा इन्टरप्रिटेसन भन्ने गरिन्छ, यो व्याख्या चाहिँ नि अझै बढीभन्दा बढी व्याख्याहरू गर्न थालिएको चाहिँ नि छ। र विशेष गरिकन अब तेस्रो युगमा चाहिँ तपाईँको दार्शनिक यी दृष्टिकोणहरू जो उपनिषद र वेदबाट आएका दार्शनिक दृष्टिकोणहरूलाई तेस्रो युगमा फर्मुलाको रूपमा चाहिँ विकसित गरिएको थियो, किनभने सो समयमा कुनै लिपिको विकास नभएको कारणले गर्दा फर्मुला, किनभने धेरै कुराहरू याद गर्नुपर्ने या सम्झना गरी गरिकन काम चलाउनु पर्ने भएका कारणले गर्दा फर्मुला महावाक्यहरू निर्माण गर्दै यी चाहिँ दार्शनिक प्रवृत्तिहरूलाई सङ्ग्रह गर्दै आइयो। तर अब चाहिँ तपाईँको भारतमा मुस्लिमको प्रवेशसँगै यी वेद र उपनिषदका दार्शनिक प्रवृत्तिहरूलाई प्रचार प्रसार या व्याख्या गर्ने क्रममा चाहिँ तपाईँको अब फर्मुलामा भएका विषयवस्तुहरूलाई तपाईँको बुझाउनको लागि समाजमा एक किसिमको समस्या पैदा भएको छ या समाजमा एक खालको समस्या चाहिँ उत्पन्न भएको छ कि आम समुदायसम्म दार्शनिक दृष्टिकोणहरूलाई प्रचार प्रसार गर्नुपर्ने या व्याख्या गर्नुपर्ने छ, तर यी दार्शनिक प्रवृत्तिहरू सबै चाहिँ फर्मुलाको रूपमा छन् या सूत्रको रूपमा छन्। अब सूत्र आफैमा चाहिँ सूत्र सम्झिनका लागि सजिलो हुन्छ कि गाह्रो हुन्छ? स्वाभाविक छ गाह्रो हुन्छ, किनभने सूत्र बुझ्नका लागि प्रक्रिया चाहिँ एउटा लामो प्रक्रिया हुन्छ। जब त्यो प्रक्रिया पार गरिसके पछाडि त सूत्र सम्झनका लागि अत्यन्तै सहज हुन्छ, तर सूत्र सम्झिनका लागि पार गर्नुपर्ने एउटा त्यो लामो चाहिँ प्रक्रिया बुझाउनको लागि चाहिँ अझै इन्टरप्रिटेसन या व्याख्याको चाहिँ आवश्यकता भएको कारणले गर्दा यो भारतीय युगको चाहिँ चौथो युगमा वेद र उपनिषदका चाहिँ दार्शनिक दृष्टिकोणहरू सूत्र युगमा भएका चाहिँ तपाईँको सूत्रलाई प्रचार प्रसार चाहिँ गर्न सुरुवात गरिएको छ। विशेष गरिकन आदिगुरु शङ्कराचार्यले वेद र उपनिषदमा भएका दार्शनिक दृष्टिकोणहरूलाई एउटा छुट्टै छैन तपाईँको दार्शनिक दृष्टिकोण जसको छैन तपाईँको दर्शनलाई आदिगुरुको छैन शङ्कराचार्य आदिगुरु जो छैन तपाईँको 32-33 वर्षको उमेरमा चाहिँ उहाँको देहान्त अथवा उहाँको मृत्यु भयो, तर सो समयमा जुन आदिगुरु शङ्कराचार्यले उत्पादन गरेको या उहाँबाट विकसित भएको चाहिँ दर्शन या फिलोसफी जसलाई अद्वैत वेदान्त भन्ने गरिन्छ र यो अद्वैत वेदान्तको तोड आजसम्म पनि कुनै भारतीय दार्शनिक व्यक्तित्वहरूबाट पत्ता लगाउन सकिएको छैन कि आदिगुरु शङ्कराचार्यले अद्वैत वेदान्त या चाहिँ दर्शनको क्षेत्रमा अत्यन्त गहिरो र प्रभावशाली र तार्किक चाहिँ दर्शनको रूपमा उहाँले विकसित गर्नुभएको थियो। उहाँले अद्वैत वेदान्तमा हामीले सुन्ने गर्दछौँ कि जगत मिथ्या हो, हैन? के हामीलाई लाग्दछ कि जब आदिगुरु शङ्कराचार्यको अद्वैत वेदान्त चाहिँ पढ्ने गरिन्छ तब हामीहरूलाई लाग्न थाल्दछ कि यो संसार चाहिँ रियल छैन, या चाहिँ हामीलाई जुन यो संसार अहिले प्रतीत भइरहेको छ अथवा एक व्यक्ति अर्को व्यक्तिसँग चाहिँ फरक फरक चाहिँ हामीहरूलाई चाहिँ यो संसारमा चाहिँ प्रतीत भइरहेका जति पनि चाहिँ तपाईँको व्यवहारिक रूपमा हामीले देखेका चिजहरू छन्, यी सम्पूर्ण चिजहरू चाहिँ नि फेकहरू अथवा अनरियल अथवा मिथ्या हो भनेर चाहिँ आदिगुरु शङ्कराचार्यले अद्वैत वेदान्तमा भन्नुभएको छ कि यो जगत मिथ्या हो भन्ने हामीले सुनेका छौँ कि मिथ्याको अर्थ चाहिँ आफैमा झुट चाहिँ होइन, झुट रियल वा अनरियल भन्दा पर कुनै छ भने त्यो चाहिँ मिथ्या हो, त्यस कारणले गर्दा जगत मिथ्या हो भन्ने गरिएको छ हैन। र आदिगुरु शङ्कराचार्यले जुन मिथ्या भन्ने शब्द प्रयोग गर्नुभयो, जस्तो मेटाभर्स भिडियो गेममा हामीहरूले चाहिँ सुन्ने गर्दछौँ, मेटाभर्स या भिडियो गेममा उदाहरणका लागि हामीहरूले खेल्दा अथवा त्यो भिडियो गेमसँग हामी चाहिँ खेल्दै गर्दा त्यो भिडियो गेममा भएका पात्रहरू पनि हामीहरूलाई चाहिँ रियल लाग्दछ अथवा त्यहाँ भएका विभिन्न वार्तालापहरू या घटनाहरू या चाहिँ तपाईँको क्यारेक्टरहरू हामी जबसम्म त्यो भिडियो गेम खेल्दछौँ तबसम्म रियल लाग्दछ। जब हामीले चाहिँ त्यो खेलबाट बाहिर चाहिँ निस्कन्छौँ अथवा भिडियो गेम जब हामीहरूले अफ गर्छौँ तब हामीलाई प्रतीत हुन्छ कि यो त फेक हो। यसरी नै आदिगुरु शङ्कराचार्यले भन्नुभएको छ कि जबसम्म तिमीलाई यो जगत चाहिँ साँचो अथवा चाहिँ सही अथवा सत्य लाग्दछ तबसम्मका लागि मात्र यो जगत सत्य हो। जब तिमी यो खेलभन्दा पर या बाहिर निस्कन्छौ कि तिमीलाई प्रतीत हुनेछ कि यो सम्पूर्ण कुराहरू झुट हो भनेर चाहिँ आदिगुरु शङ्कराचार्यले भन्नुभएको छ। उहाँले विभिन्न कुराहरू भन्नुभएको छ, खास गरिकन कि हामी मनुष्य आफूलाई चाहिँ तपाईँको जीवको रूपमा बुझ्ने गर्दछौँ, वास्तवमा हामी चाहिँ आत्मा हौँ। यस्ता विभिन्न चाहिँ दार्शनिक दृष्टिकोणहरू आदिगुरु शङ्कराचार्यले अद्वैत वेदान्तमा चाहिँ नि प्रस्तुत गर्नुभएको छ। अझै विशेष गरिकन आदिगुरु शङ्कराचार्यको अद्वैत वेदान्तको चाहिँ तपाईँको मुख्य चाहिँ निब अथवा मुख्य चाहिँ फिलोसफी भनेको कि परम सत्ता एउटा छ, कि ईश्वर पनि सत्य होइन र सत्य भनेको एउटा मात्र विषय छ, त्यो भनेको ब्रह्म हो र ब्रह्म नै अन्तिम सत्य हो। ब्रह्म बाहेक संसारमा या ब्रह्माण्डमा अन्य कुनै पनि कुराहरू छैन सत्य छैन भनेर चाहिँ आदिगुरु शङ्कराचार्यले भन्नुभएको छ कि कुनै व्यक्ति अब भगवानलाई एकदमै चाहिँ प्रेम गर्छ या भक्ति गरेर भगवानको चाहिँ तपाईँको दर्शन गरेर चाहिँ मुक्ति या मोक्ष कैवल्य प्राप्त गर्न चाहन्छ, तर आदिगुरु शङ्कराचार्यले अब भनिदिनु भएको छ कि भगवान र तिमी त फरक फरक नै होइनौ, तिमी र भगवान त एउटै सत्ता हो होइन, तिमीहरू दुईजना त फरक फरक नै होइन, भगवान पनि चाहिँ मिथ्या हो, तिमी पनि मिथ्या हो। अनि तिमीले चाहिँ नि भगवान या दर्शन भनेर चाहिँ नि भगवानको भक्ति गर्नु चाहिँ नि यो सबै बेकार काम हो। त्यो भएको कारणले यो खेलभन्दा बाहिर जब तिमी निस्कन्छौ तिमीलाई लाग्दछ कि यो जगत मिथ्या हो भनेर चाहिँ नि आदिगुरु शङ्कराचार्यले अद्वैत वेदान्तमा भन्नुभएको छ। र आदिगुरु शङ्कराचार्यको यो अद्वैत वेदान्तको चाहिँ नि तपाईँको प्रचार प्रसार व्यापक रूपमा अगाडि बढिसके पछाडि चाहिँ नि भारतीय क्षेत्रमा या पूर्वीय दर्शनमा विशेष गरिकन चाहिँ नि तपाईँको भक्तिको मार्गमा चाहिँ नि ठुलो सङ्कट उत्पन्न भएको छ। विशेष गरिकन आदिगुरु शङ्कराचार्यलाई आरोपित गर्ने गरिन्छ कि उहाँले ज्ञान क्षेत्रमा चाहिँ बल दिनुभयो या ज्ञान क्षेत्रलाई चाहिँ उहाँले विशेष गरिकन चाहिँ महत्त्व दिनुभयो र भक्तिको मार्गमा चाहिँ उहाँले ठुलो एउटा सङ्कट चाहिँ उत्पन्न चाहिँ गरिदिनु भयो भन्ने आरोप चाहिँ आदिगुरु शङ्कराचार्यलाई लगाउने गरिन्छ। र जब अद्वैत वेदान्तको चाहिँ व्यापक रूपमा प्रचार प्रसार हुन थालिसके पछाडि त्यसको प्रभाव समाजमा बिस्तारै बढ्न थालिसके पछाडि चाहिँ मान्छेहरूलाई अब लाग्न थाल्यो कि यो संसार त रियल छैन या संसार त मिथ्या हो, यसमा भगवान मान्नु, पूजा गर्नु या कर्म गर्नु यो त सबै बेकार कुरा छ। के अमेरिका, के नेपाल, के जापान, के एसिया, के छैन तपाईँको हैन चाहिँ अफ्रिका, यस्तो विषयवस्तुहरू चाहिँ नि भारतमा एउटा निष्प्रभावी विषयको रूपमा विकसित हुन थालेको थियो। त्यस कारणले गर्दा आदिगुरु शङ्कराचार्यको अद्वैत वेदान्तको चाहिँ विरुद्धमा एउटा चाहिँ तपाईँको वैष्णव परम्पराको चाहिँ तपाईँको वैष्णव वेदान्तको चाहिँ तपाईँको विकास भएको छ। आदिगुरु शङ्कराचार्यको अद्वैत वेदान्तको चाहिँ विरुद्धमा विशेष गरिकन एउटा भक्तिको मार्ग या भक्तिको चाहिँ तपाईँको मार्ग प्रशस्त गर्नका लागि भक्ति आन्दोलनको रूपमा चाहिँ अद्वैत वेदान्तको विरुद्धमा चाहिँ विभिन्न दार्शनिक व्यक्तिहरूले चाहिँ नि आदिगुरु शङ्कराचार्यको विरोध गर्नुभएको छ। र प्रमुख चाहिँ पहिलो आदिगुरु शङ्कराचार्यको विरुद्धमा चाहिँ नि जो व्यक्तिले चाहिँ नि तपाईँको दर्शन या फिलोसफी चाहिँ नि सुरुवात गर्नुभयो उहाँको दर्शनलाई चाहिँ विशिष्ट अद्वैतवाद भन्ने गरिन्छ। रामानुज आचार्य भन्ने दार्शनिक व्यक्तित्वबाट या दार्शनिक चाहिँ नि दर्शन चाहिँ नि तपाईँको रामानुज भन्ने आचार्यबाट विशिष्ट अद्वैतवाद भन्ने चाहिँ नि तपाईँको उहाँले सिर्जना गर्नुभएको छ। उहाँले त्यो दर्शनको प्रवर्तकको रूपमा काम गर्नुभएको छ। त्यस्तै वल्लभाचार्य भन्नेबाट चाहिँ नि शुद्ध अद्वैतवाद भन्ने चाहिँ नि तपाईँको दार्शनिक दृष्टिकोण उहाँले प्रवर्धन गर्नुभएको छ। त्यस्तै निम्बार्क भन्ने र त्यस्तै चाहिँ नि तपाईँको मध्वाचार्य भन्ने एउटा व्यक्ति जो ऋषि जसले चाहिँ तपाईँको विशेष गरिकन उहाँ चाहिँ पश्चिम भारतबाट आउनुहुन्छ र उहाँको पश्चिम भारतको चाहिँ बाट विकसित भएको दार्शनिक दृष्टिकोण जसको चाहिँ नाम हो द्वैतवाद, र उहाँले आदिगुरु शङ्कराचार्यको चाहिँ अद्वैत वेदान्तलाई चाहिँ तपाईँको द्वैत वेदान्तको चाहिँ तपाईँको रूपमा उहाँले व्याख्या गर्नुभएको छ कि एउटा चाहिँ तपाईँको एउटा आधार उहाँले भक्ति आन्दोलन या भक्तिको चाहिँ मार्गलाई प्रशस्त गर्नका लागि या अब चाहिँ तपाईँको त्यो समयमा आदिगुरु शङ्कराचार्यको प्रभावका कारणले गर्दा बिस्तारै नास्तिक अथवा चाहिँ समाजमा भगवानप्रतिको या मूल्य मान्यताप्रतिको चाहिँ तपाईँको अभाव या सङ्कट उत्पन्न भइसके पछाडि चाहिँ यी विभिन्न अरू चाहिँ रामानुज आचार्य, कबीरदास, रमानन्द हुँदै यी विभिन्न व्यक्तिहरूले चाहिँ नि वैष्णव परम्पराको विकास गर्दै या वैष्णव चाहिँ परम्पराको अर्थ भगवान विष्णुका 10 अवतारमा जो व्यक्तिहरूले चाहिँ विश्वास गर्दछन्, भगवान विष्णुका 10 अवतारहरू जस्तै हैन तपाईँको राम अनि कृष्ण हैन, पछि गएर गौतम बुद्धलाई पनि चाहिँ तपाईँको नवौँ अवतारको रूपमा स्वीकार गरियो। विभिन्न चाहिँ अवतारहरूमध्ये चाहिँ विष्णुका 10 अवतार अब यो कलियुगमा कल्कीको रूपमा चाहिँ तपाईँको विष्णुको अर्को 10औं अवतारको रूपमा चाहिँ आउने भन्ने एउटा आम चाहिँ धार्मिक मान्यताहरू पनि हामीले सुन्ने गर्दछौँ। यो वैष्णव परम्पराको सुरुवात चाहिँ तपाईँको आदि गुरु शङ्कराचार्यको अद्वैत वेदान्तको विरुद्धमा वैष्णव परम्परा अथवा वैष्णव चाहिँ वेदान्तको चाहिँ व्याख्या गरिएको छ। र चाहिँ तपाईँको आदि गुरु शङ्कराचार्यसँग सिधा सिधा टक्कर गर्ने काम द्वैतवाद अथवा चाहिँ द्वैत वेदान्तको रूपमा चाहिँ मध्वाचार्यले उहाँले भक्तिको मार्ग प्रशस्त गर्नका लागि उहाँले एउटा दर्शनको चाहिँ दार्शनिक दृष्टिकोण उहाँले विकसित गर्नुभएको छ। र उहाँले अब द्वैतवादको अर्थ कि एउटा तिमी एउटा सत्ता छौ र तिमीले चाहिँ तपाईँको एउटा परम सत्ता, जुन सत्ताको तहत संसारमा सबै साना सत्ताहरू आउने गर्दछन् र त्यो सत्ता भनेको ईश्वर हो, भगवान हो, र तिमीले चाहिँ नि एउटा तिमी सानो सत्ता हो, तिमीले दर्शन या भक्तिको चाहिँ नि मार्ग, भक्तिको भावबाट तिमीले जब पूजा गर्दछौ तिमी भगवानको अथवा ईश्वरको चाहिँ नि समीपमा पुग्दछौ र तिमीले मोक्ष केवल्य प्राप्त गर्दछौ भनेर चाहिँ नि द्वैतवाद, दुईवटा सत्ताको काम, सत्ताको कुरा चाहिँ नि मध्वाचार्यबाट सुरुवात भएको छ। अब यो सँगै विशेष गरिकन यो वैष्णव परम्परा या चाहिँ विभिन्न चाहिँ यो ऋषिहरू जो रामानुज, रमानन्द, कबीरदास हैन, त्यसपछि चाहिँ गएर वल्लभाचार्य, निम्बार्क जस्ता विभिन्न दार्शनिक व्यक्तिहरूले चाहिँ भक्तिको मार्ग प्रशस्त गरिसके पछाडि चाहिँ करिब भारतीय दर्शनको चाहिँ यो चौथो युग पनि समाप्त भएको छ। अब भारतीय दर्शनको चौथो युग समाप्त भएसँगै पाँचौँ युगको रूपमा चाहिँ नि तपाईँको विशेष गरिकन सो समयमा भारतमा इसाई मिसनरिजहरू छैन, अब इसाई धर्मको प्रचार प्रसार अथवा इसाई धर्म बिस्तारै भारतमा प्रवेश भएको छ। अब भारतमा चाहिँ तपाईँको पोस्ट इन्डिपेन्डेन्स सरी रेनेसा भन्ने चाहिँ इटालीमा 14औं शताब्दीमा चाहिँ नि तपाईँको धर्म सुधारक आन्दोलन चाहिँ नि युरोपमा भए जस्तै भारतमा चाहिँ तपाईँको भारतीय दर्शनको चौथो युग अथवा सरी पाँचौँ युगमा चाहिँ तपाईँको एउटा पुनर्जागरण जो भारतमा 18औंदेखि 18 शताब्दीको अन्त्यतिर र विशेष गरिकन 19औं र 20औं शताब्दीमा चाहिँ नि एउटा पुनर्जागरण या धार्मिक सुधारको चाहिँ तपाईँको अभियान चलेको छ, जसलाई चाहिँ नि भारतीय दर्शनको पाँचौँ युगको रूपमा बुझ्नु पर्दछ। विशेष गरिकन यो पाँचौँ युगमा चाहिँ तपाईँको भारतमा चाहिँ इसाई मिसनरिजहरू अथवा इसाई धर्मको प्रचार प्रसार बोलबाल व्यापक रूपमा चाहिँ बढ्न थालिसके पछाडि फेरि चाहिँ तपाईँको वेद र उपनिषदमा भएका चाहिँ विभिन्न दार्शनिक दृष्टिकोणहरूलाई सहज रूपमा चाहिँ तपाईँको प्रचार प्रसार गर्ने कामहरू चाहिँ सुरुवात भएका छन् र यी दर्शनहरूलाई या धार्मिक मान्यता या दार्शनिक दृष्टिकोणहरूलाई राष्ट्रवादसँग जोड्ने काम चाहिँ नि यो भारतीय दर्शनको पाँचौँ युगमा गरिएको छ। र यो भारतीय दर्शनको पाँचौँ युगको चाहिँ नि मुख्य प्रवर्तक या चाहिँ तपाईँको मुख्य दार्शनिकको रूपमा चाहिँ नि स्वामी विवेकानन्दलाई चाहिँ लिने गरिन्छ। उहाँले भारतीय दर्शनको चाहिँ विशेष गरिकन यो वेद र उपनिषदको दार्शनिक दृष्टिकोणहरूलाई चाहिँ तपाईँको राष्ट्रवादसँग नेसनलिटीसम्म चाहिँ जोडेर उहाँले प्रचार प्रसार गर्नुभएको छ, जसलाई नियो हिन्दुइजम या नियो वेदान्त पनि भन्ने गरिन्छ। किनभने सो समयमा भारत बेलायतको चाहिँ प्रत्यक्ष शासनमा रहेको थियो अथवा चाहिँ तपाईँको भारतमा बेलायतको चाहिँ अङ्ग्रेजहरूको शासन रहेको समयमा, किनभने आदि गुरु शङ्कराचार्यको अद्वैत वेदान्तको प्रभाव भारतमा यति धेरै थियो कि संसार चाहिँ यो जगत या मिथ्या हो भन्ने विचारमा धेरै भारतीय अथवा चाहिँ पूर्वीय दर्शनको सन्दर्भमा अथवा भारत वा नेपाल चाहिँ मा जो हिन्दू धर्ममा आस्था राख्ने विशेष गरिकन छैन तपाईँको हिन्दू परम्परामा एउटा अद्वैत वेदान्तको गहिरो प्रभाव रहेको कारणले गर्दा व्यक्तिहरूलाई के भारत के अमेरिका, के नेपाल, के जापान, यस्ता विभिन्न दार्शनिक दृष्टिकोणहरू मिथ्याको रूपमा लाग्ने या चाहिँ तपाईँको सङ्घर्ष गर्न नचाहने हैन तपाईँको खालको चाहिँ प्रवृत्ति या समाजमा त्यस किसिमको अवधारणा रहेको कारणले गर्दा आदि गुरु शङ्कराचार्यले चाहिँ तपाईँको भारतीय दर्शन अथवा भारतीय दर्शनको पाँचौं युगमा दार्शनिक दृष्टिकोण या वेद र उपनिषदमा भएका चाहिँ दार्शनिक प्रवृत्ति या धार्मिक मान्यताहरूलाई राष्ट्रवादसँग या नेसनलिजमसँग जोडेर प्रचार प्रसार गर्ने काम गर्नुभएको छ कि नियो हिन्दुइजममा या चाहिँ तपाईँको नियो वेदान्तमा जसरी चाहिँ पश्चिमी दुनियाँमा युरोपमा चाहिँ 14th सेन्चुरीमा क्याथोलिक चर्चको तुलनामा समाजको अथवा देशको विकसित चाहिँ अवस्थाको विषयमा चाहिँ मध्यनजर गर्दै क्याथोलिक चर्चको तुलनामा अझै व्यवहारिक रूपमा चाहिँ एउटा धर्मको विकास भएको थियो, जसलाई प्रोटेस्टेन्ट धर्म भन्ने गरिन्छ, जो इसाई धर्मकै एउटा मुख्य हाँगा अथवा चाहिँ तपाईँको नयाँ चाहिँ व्याख्याको रूपमा प्रोटेस्टेन्ट धर्मको सुरुवात 14th सेन्चुरीमा इटालीमा रेनेसा पछाडि चाहिँ भएको थियो। त्यसरी नै तपाईँको भारतीय दर्शनमा पुनर्जागरणको चाहिँ अभियान मार्फत नियो हिन्दुइजम या नियो चाहिँ वेदान्तको रूपमा स्वामी विवेकानन्दले चाहिँ तपाईँको यो चाहिँ धार्मिक दृष्टिकोण या चाहिँ तपाईँको फिलोसफीलाई राष्ट्रवादसँग जोड्ने काम कि भारतमा चाहिँ तपाईँको हिन्दू धर्ममा आस्था राखेको कारणले गर्दा कुनै पनि व्यक्तिलाई जातीय विभेद लगायत चाहिँ लैङ्गिक विभेद, विभिन्न किसिमका डिस्क्रिमिनेसनहरूको शिकार बन्न नपरोस् भन्ने हिसाबले अझै वैज्ञानिक रूपमा चाहिँ नि तपाईँको नियो वेदान्तलाई व्याख्या गर्न थालियो। जो समयमा ब्रह्मो समाजको पनि स्थापना गर्नुभयो। ब्रह्मो समाजको पनि स्थापना राजा राम मोहन रोय भन्ने यस्ता विभिन्न व्यक्तिहरूबाट चाहिँ तपाईँको नियो वेदान्त अथवा नियो हिन्दुइजमको चाहिँ प्रचार प्रसार भयो र सो चाहिँ तपाईँको नियो हिन्दुइजमको चाहिँ प्रचार प्रसारको र चाहिँ आधारमा एउटा राष्ट्रवादको भावना सिर्जना गरेर भारतलाई अङ्ग्रेजहरूका विरुद्धमा लड्ने एउटा राष्ट्रवादी चाहिँ दृष्टिकोण पनि चाहिँ तपाईँको स्वामी विवेकानन्दबाट सुरुवात भएको आधार चाहिँ तपाईँको रूपमा लिने गरिन्छ। अब यो सँगै भारतीय दर्शनको पाँचौं युग पनि स्वामी विवेकानन्दसँगै समाप्त भएको छ र पोस्ट इन्डिपेन्डेन्स पश्चात भारतीय दर्शनको चाहिँ नि छैटौँ युगमा विभिन्न दार्शनिक दृष्टिकोणहरू चाहिँ नि हामीहरूले चाहिँ नि देख्ने गर्छौँ। विशेष गरिकन दुई तिनवटा दर्शनहरू, एउटा चाहिँ नि ओशो, रजनीश ओशो, जो मेरो पनि चाहिँ अत्यन्तै चाहिँ प्रिय दार्शनिक हुनुहुन्छ, उहाँको चाहिँ तपाईँको तर्कका आधारमा एउटा व्यक्ति, एउटा दार्शनिक व्यक्तित्व जसले चाहिँ तपाईँको संसारमा एउटा डाइनामिक मेडिटेसन भनेर चाहिँ विश्वविख्यात चाहिँ हुनुभयो। एउटा समय थियो अमेरिकाको एउटा राज्य जसलाई रजनीशपुरम भन्ने एउटा कम्युन उहाँले विकास गरेर त्यहाँ संसारका लाखौँ चाहिँ तपाईँको सन्यासिन्सहरूलाई चाहिँ उहाँले राखेर त्यहाँ चाहिँ तपाईँको एउटा नयाँ मेडिटेसनको क्षेत्रमा सुरुवात गर्नुभएको थियो। अथवा चाहिँ तर्कका आधारमा चाहिँ ओशो रजनीश चाहिनेसँग तुलना गर्नका लागि धेरै दार्शनिक चाहिने दृष्टिकोणहरू फिक्का लाग्ने गर्दछन्। उहाँले विभिन्न दर्शनमा विभिन्न दार्शनिक भनाइहरूलाई, दार्शनिक दृष्टिकोणहरू जो विभिन्न धर्ममा भएका रूढिबाढीलाई तर्कका आधारमा ती चाहिने रूढिबाढी प्रवृत्ति या चाहिने परम्पराहरूबाट मान्छेलाई बाहिर निकाल्ने काम रजनीशले चाहिने गर्नुभएको थियो। उहाँले यति धेरै अध्ययन गर्नुभएको थियो कि उहाँले जुनसुकै चाहिने तपाईँको विषयमा, क्षेत्रमा पनि चाहिने तर्कका आधारमा उहाँसँग टकराव गर्नका लागि अत्यन्तै कठिन चाहिने अवस्था उहाँले सिर्जना गरिदिने गर्नुहुन्थ्यो। विशेष गरिकन उहाँलाई गीताको विषयमा कुरा गर्नुहोस्, अष्टवक्र गीताको विषयमा कुरा गर्नुहोस्, या उहाँले चाइनाको चाहिने तपाईँको ताओ धर्मको लाओत्से भन्ने छैन तपाईँको एकजना दार्शनिकको विषयमा उहाँले किताबै लेख्नुभयो। चाहे संसारका हरेक क्षेत्रमा छैन तपाईँको उहाँले आफ्ना विचारहरू, दार्शनिक दृष्टिकोणहरू र विभिन्न धर्मका छैन तपाईँको परम्परागत रूढिवादी छैन तपाईँको दृष्टिकोणहरूलाई खारेज गर्ने काम गुरु चाहिँ रजनीशले अथवा ओशोले चाहिँ गर्नुभयो। उहाँ अत्यन्तै चाहिँ तपाईँको गहिरो दार्शनिकको रूपमा भारतीय दर्शनको यो छैटौँ चाहिँ युगमा उहाँको चाहिँ तपाईँको उहाँको युग अथवा दार्शनिकको चाहिँ रूपमा उहाँ पनि रहनुभएको छ भने अर्को छैन तपाईँको एकजना व्यक्ति जो दलित कम्युनिटीबाट बिलोङ गर्ने एकजना दार्शनिककै रूपमा चाहिँ या पोलिटिसियन पनि हुनुहुन्छ, उहाँ कानुनविद पनि हुनुहुन्छ, बीआर अम्बेडकर भन्नेले छैन तपाईँको जीवनको अन्तिम कालमा उहाँले विभिन्न छैन तपाईँको फिलोसफिजहरू बिचमा उहाँले सिखिजमतिर पनि केही झुकाव चाहिँ राख्नुभयो। हिन्दू धर्ममा उहाँलाई न्यू हिन्दुइजम आए, न्यू वेदान्त आए पनि उहाँलाई लाग्दै थियो कि यो जुन जातीय विभेद चाहिँ छ यो भारतबाट चाहिँ यो चाहिँ पूर्वीय क्षेत्रमा चाहिँ यो चाहिँ जातीय विभेदको अन्त्य हुँदै छैन भन्ने उहाँले देखिसके पछाडि जीवनको अन्तिम क्षणमा चाहिँ उहाँ बुद्ध धर्ममा प्रवेश गरेर उहाँले लाखौँ फलोवर चाहिँ सहित छैन तपाईँको बुद्ध धर्ममा प्रवेश गरेर उहाँले न्यू बुद्धिज्म भन्ने एउटा चाहिँ छुट्टै आफ्नो दार्शनिक दृष्टिकोण दिँदै उहाँले चाहिँ नि तपाईँको बुद्ध धर्ममा उहाँले प्रवेश गर्नुभयो। यो सँगै भारतीय चाहिँ नि तपाईँको दर्शनको छैटौँ युग पनि चाहिँ नि समाप्त भएको छ र यस पछाडि चाहिँ नि आजका मितिसँग त्यस्तो कुनै गहिरो दार्शनिक दृष्टिकोण हामीहरूले चाहिँ नि महसुस गरेका छैनौँ अथवा विकसित रूपमा अगाडि आएको छैन। यो सँगै भारतीय दर्शनको चाहिँ नि या पूर्वीय दर्शनको एउटा हिस्टोरिकल अवधारणाको विषयमा आज हामीले छलफल गऱ्यौँ। अबका दिनहरूमा यसरी नै अन्य चाहिँ नि तपाईँको विभिन्न क्षेत्रहरूको विभिन्न चाहिँ नि तपाईँको विषयहरूमा अब अनवरत रूपमा तपाईँ हामी चाहिँ नि साक्षात्कार गर्नेछौँ, छलफल गर्नेछौँ भन्ने बाचासहित यो दर्शनको दोस्रो सेसन यहाँ समाप्त भएको चाहिँ जानकारी गराउँदछु। धन्यवाद। नमस्कार।